केही दिनदेखि काठमाडौं उपत्यकामा पनि डेंगु संक्रमण बढ्दै गएको छ। शुक्रराज ट्रोपिकल तथा सरुवा रोग अस्पतालमा अहिले 3 जना संक्रमित भर्ना भई उपचाररत छन् भने ज्वरोको लक्षणसहित केहीले बहिरङ्ग विभाग मार्फत उपचार गरिरहेका छन्। 4 दिनअघि डेंगु जस्तै लक्षण भएका दैनिक 1 दर्जन बिरामी बहिरङ्ग विभागमा आइरहेको अस्पतालले जनाएको छ। डेंगु बिरामी बढ्न थालेपछि अस्पतालमा हेल्प डेस्क नै राखेर निशुल्क उपचार सुरु गरेको छ। पछिल्लो समय तनहुँ, कास्की, झापा, सुनसरी, काभ्रे, चितवन लगायत जिल्लामा संक्रमित संख्या बढ्दै गएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। गत आइतबारसम्ममा देशभरिमा डेंगी संक्रमणका कारण 2 जनाको मृत्यु भएको छ। हालसम्म देशभरि 3339 जनामा संक्रमण पुष्टि भएको छ। तीमध्ये तनहुँमा 656, काठमाडौँमा 332, कास्कीमा 212, चितवनमा 135, मकवानपुरमा 89, भोजपुरमा 80, पर्वतमा 76, गोर्खामा 76, काभ्रेमा 73 जनामा संक्रमण पुष्टि भइसकेको छ। हालसम्म 73 जिल्लामा संक्रमण पुष्टि भएको छ। उपत्यकामा संक्रमणले तनहुँ र कास्कीमा जस्तो प्रकोपको रूप लिन नसकेको तर लामखुट्टेको वृद्धि हुने ठाउँ रहेका कुनै पनि जिल्ला या टोलमा कुनै पनि बेला प्रकोपको रूप लिने जोखिम भएकाले लामखुट्टेको वासस्थान नष्ट गर्ने अभियान चलाउन चिकित्सकको सुझाव छ।